बुढा, हरेक दिन उस्तै हो। तिमीले कहिले राम्रो काम गर्न जानेका छैनौ। मलाई घर खर्च चलाउन कति गाह्रो छ त्यो तिमीले बुझेका छौ?
ए, अब फेरि के भयो श्रेया? बिहानैदेखि तिमी रिसाइरहेकी छौ। मैले के बिगारेँ?
के बिगारे रे? यो सोध्ने कुरा हो? घरको सामान किन्ने जिम्मा तिमीले लिन्छौ अनि सधैँ केही न केही छुट्छ। चिनी सक्यो, तर तिमीलाई के मतलब?
ए, चिनी छुट्यो भने के भएर? म भोलि लिएर आउँछु। त्यसमा यत्रो हल्ला गर्नुपर्छ र?
सधैँ यस्तै भन्छौ, भोलि ल्याउँछु भनेर। तिमीलाई यो घरको जिम्मेवारी कुनै पनि मतलब छैन। मैले यो सबै सहेर बाँच्नु परेको छ यो घरमा।
श्रेया, म कामबाट थकित भएर आउँछु। तिमीलाई यो सानो सानो कुरामा यस्तो ठुलो झगडा गर्नुपर्छ?
सानो कुरा भनेर टार्न खोज्छौ होइन? तिमी कहिले जिम्मेवारी बन्न सक्दैनौ। अरूका श्रीमानले श्रीमतीलाई कसरी साथ दिन्छन् त्यो हेरेर सिक, बुझ्यौ?
हेत्तेरिका श्रेया, तिमी सधैँ अरूसँग तुलना गरेर झगडा गर्छौ। तिमीलाई त कुनै कुरा राम्रो लाग्दैन। हेट्ट है। उफ।
ओहो, अब म नै गलत छु होइन यो घरमा? मेरो कारणले चलेको छ यो घर। तिमीले केही गरे जस्तो देख्दिनँ म यो घरमा।
ठिक छ, ठिक छ, यो झगडा तिमीले जित्यौ, मलाई भन्नु केही छैन। चिनीको कारण यस्तो झगडा गर्नुपर्छ भने म बाहिर गएर बस्छु।
ओ जाऊ जाऊ, तिमी गएर बस। घरमा तिम्रो कुनै काम छैन। म एक्लै यो घर सम्हाल्न सक्छु।
यही हो तिमीलाई बुझाउने तरिका। म काममा जाँदा सोचेको थिएँ घर आएर शान्ति पाउँछु, तर यहाँ केवल झगडा मात्रै छ।
हेर हेर कसरी बोलेको, यस्ता बुढाले कसरी घर सम्हाल्लान्?